हेर्नुहोस्, बन्दको प्रभाव, बन्द भन्नु कि विरोधको प्रभाव भन्नु यहाँ परिरहेको छ होइन। अब आजको भिडियो भनेको तपाईँको यही हो, नेपाल बन्दको बेलामा कस्तो भइरहेछ भनेर। अब यो नेपाल बन्द भन्ने कि काठमाडौँ बन्द भन्ने हो, अलिकति बुझ्न गाह्रो भयो दर्शकबिनहरू। यहाँ यस्तै छ, गाडीहरू फटाफुट्ट मात्रै चलेको जस्तो देखिन्छ, प्राइभेट बाइकहरू अलिअलि चलिराखेको छ। सो यहाँहरू घरबाट निस्किनुभन्दा अगाडि एकचोटि विचार गरेर मात्रै निस्किनु होला र आफ्नो अफिसियल कामहरूलाई पनि ध्यानमा राखेर यहाँहरूले जानकारी लिएर मात्र आजको दिनमा बाहिर निस्किनु होला है। यो विरोध कार्यक्रमले गर्दाखेरि पुरै सुनसान छ बाटो चाहिँ, लोकल गाडीहरू अलिअलि त चलिरहेछ है। सायद यो भक्तपुरतिरको गाडीहरू चाहिँ अलिअलि चलेको जस्तो देखियो, अरू त छैन, सुनसान छ। अब यो कस्तो खालको बन्द हो अलिकति बुझ्नै गाह्रो भयो हामीलाई पनि है। अब कता कताबाट कहाँ कहाँबाट जान दिन्छ हेर्नुहोस् न आजको भिडियो तपाईँहरूको लागि हेल्पफुल हुनसक्छ यो भिडियो, किनभने आज यो विभिन्न दलहरूले विरोध तथा जुलुस कार्यक्रम राखेको हुनाले गर्दाखेरि आजको बाटो चाहिँ अलिकति सुनसानै छ। यो बेलाम गुरुको युट्युब भिडियोमा हेर्नु होला कहाँ कहाँ कस्तो कस्तो बाटोहरू छ र आज को कोलाई कसरी निस्किँदा ठिक हुन्छ भन्ने कुरा यो भिडियोबाट पनि यहाँले जानकारी लिन सक्नुहुन्छ। हात दुइटै टट्ट लाएर होइन यसो हिँडिरहेको छ, गाडीहरू अलिअलि मात्रै चलिराखेको छ। सो हेर्नुहोस् यहाँहरूले, सरकारी कामहरू त भइरहेको छ है।
उता चाहिँ जान दिइरहेको छैन होइन। अब हेर्नुहोस् है, यहाँबाट उता चाहिँ कुनै पनि गाडीहरू यताउता हेर्न पाएको छैन। सो हेर्नुहोस्, यो ठाउँ हो। अहिले म घुमेको चाहिँ पुतली सडक बागबजार एरिया हो। यो बागबजार एरियाबाट पनि जान दिएको छैन, बाइकहरू पनि गाडीहरू केही जान दिएको छैन, रोकिरहेको छ। जतासुकै ट्राफिक दाइहरूले यहाँ रोकिरहनु भएको छ होइन। उताभित्र चाहिँ जान पाइँदैन, यताबाट सिधा चाहिँ जान पाइन्छ है। जतासुकै रोकिरहेको छ है। अहिले यो रत्न पार्क एरिया र तपाईँको दरबार मार्ग रत्न पार्क एरियाभित्र छिर्न पाइँदैन, सबैतिर रोकिरहेको छ है, कतैबाट पनि जान पाइँदैन। सो बी केयरफुल, यहाँहरू आउँदाखेरि अलिकति विचार गरेर आउनु होला है त। ठमेलतिर पनि सायद जान पाएको छैन होला, ठमेल एरियामा पनि रोकिरहेको छ, यतातिर पनि रोकिरहेको छ। हेर्नुहोस्,